नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई बहस चौतारी कार्यक्रममा। आज हामी यस्तो विषयवस्तुको बारेमा छलफल गर्नेछौँ जहाँ मृगौला तथा राष्ट्रिय अङ्ग अभियान, मृगौला बिरामी बचाउ अभियानको विषयमा सम्बन्धित रहेर आज हामीले यस कार्यक्रम तयार गर्ने जमर्को गरेका छौँ। र मृगौला बिरामी बाँच्न पाउनुपर्छ र उनीहरूको जीवनको सुरक्षा कसरी हुन्छ भन्ने विषयमा केन्द्रीकृत रहेर आजको कार्यक्रममा हामीले एकजना मृगौला बिरामी 8 वर्षीय बालक मिलन साउद र उहाँको परिवारसँग भेट्ने जमर्को गरेका छौँ। साथसाथै आफन्तले मृगौला दिन सक्ने अवस्था सिर्जना नभएको र दिन नमिलेको अवस्थामा बाहिरको मान्छेले म मृगौला दिएर बचाउन चाहन्छु भनेको स्थितिमा के ऐन संशोधन गरेर मिलन साउदहरू जस्ता बाँच्न पाउने अधिकार छ कि छैन हो, यो गम्भीर विषयमा पनि उठिरहेको छ। र मिलन साउदलाई बचाउनको लागि फेरि अर्को महामानव पनि आइपुग्नु भएको छ र उहाँसँग पनि हामी बस्छौँ। यहाँहरूलाई स्वागत छ हाम्रो कार्यक्रममा।
नमस्ते नमस्ते।
अनि सबैभन्दा पहिला म मिलन साउदको बुबा प्रकाश साउदलाई सोध्छु, बाबुलाई यो मृगौला सम्बन्धी समस्या कहिले देखियो?
यसलाई अब मृगौला सम्बन्धी समस्या भनेको अब जेठ 16 गते एक्कासी देखिएको, त्यही भोमिट मात्रै गर्ने, त्यस्तो पहिलादेखिको समस्या केही पनि थिएन, एकदम नर्मल थियो, खाने खेल्ने मजाले गर्ने, घरमा त्यस्तो कहिल्यै पनि केही पनि देखिएको थिएन।
हजुर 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 हजुर
यो 16 गते नै यसलाई फर्स्ट समस्या देखिएको हो।
हजुर हजुर हजुर। एक्कासी बाबुले सामान्य अवस्थाको खाना खाएर सुतेको अवस्थामा चाहिँ भमिटिङ भयो होइन?
हजुर हजुर, सुस्तीको भमिटिङ भयो,
भमिट भयो। भमिटिङ भन्नाले अब त्यो भइसकेपछि चाहिँ के भयो भन्ने खालको आशंकाले चाहिँ के गर्नुभयो अब नजिकको?
आशंका भयो। हामी नजिकैको पहिला त स्वास्थ्य चौकीमा गयौँ, स्वास्थ्य चौकीबाट औषधि ल्यायौँ, त्यो खाएर पनि फेरि पनि भोमिट रोकिएन।
हजुर हजुर हजुर
त्यसपछि हामी दोस्रो दिन नजिकैको हेल्थ स्वास्थ्य चौकी आफ्नो, अनि त्यहाँ स्वास्थ्य चौकीमा गएर ब्लड चेक गऱ्यौँ, ब्लडमा पनि सबै राम्रै देखियो, केही पनि भएन।
हजुर हजुर
त्यसले पनि औषधि दियो, त्यो औषधि पनि खुवाएर त्यसले पनि सन्चो भएन, भोमिटै रोकिएन।
हजुर
त्यहाँपछि हाम्रो नजिकैको सदरमुकाम महेन्द्रनगर भन्ने, उहाँ चाहिँ एउटा बच्चाको डाक्टर, डाक्टर पुष्कर चन्द, उहाँ चाहिँ बच्चाको डाक्टर हुनुहुन्छ।
हजुर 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 हजुर
उहाँ गएर हामीले उहाँलाई समस्या भन्यौँ, बाबुको यस्तो यस्तो छ, पिसाब पनि भइरहेको छैन, बाबु एकदमै सुजन भइसकेको थियो अलिअलि।
हजुर हजुर हजुर
उहाँले औषधि दिनुभयो, लैजानुहोस् खुवाउनुहोस् सन्चो हुन्छ बाबुलाई भनेर। त्यो औषधि ल्याएर खाएको झन् एकदम छिनछिनमै भोमिट गर्नु लाग्यो, पानी खाए पनि भोमिट, खाना खाए पनि भोमिट, जे खाए पनि भोमिट गरेको गरेको, एकदमै भोमिट भयो, सुजन पनि भयो।
हजुर
अनि त्यहाँपछि हामी कञ्चनपुरबाट कैलाली जिल्ला,
हजुर।
छिमेकी जिल्ला हो, अनि त्यहाँ आएर त्यहाँको निसर्ग हस्पिटल भन्ने थियो, त्यहाँ आएर होइन जिल्ला होइन, अनि त्यो सायद प्राइभेटै हो, हजुर ठुलै हस्पिटल हो।
जिल्ला हस्पिटल हो त्यो होइन? कस्तो निजी हो कि सरकारी हो? प्राइभेट हस्पिटल। हजुर हजुर
अनि त्यहाँ ल्याएर हामी 3 पाङ्ग्रे अटो बुक गरेर आफ्नै गाउँको एउटा एकजना दाइको थियो अटो, उहाँलाई भनेर ल बाबुको यस्तो समस्या हो, झाइदिनु पऱ्यो, लकडाउनको बेला अब अहिले आर्थिकले पनि छ भनेर त्यहाँ आइयो।
हजुर हजुर हजुर।
हामी 12 बजीतिर पुग्यौँ हजुरको। त्यहाँ आएर बाबुलाई एडमिसन गरियो, डक्टरले धेरै कोसिस गरे, सलाइन दियो, के के गर्यो, सबै कुरा गर्यो। अनि राति गएर 9 बजीतिर, 8-9 बजीको टाइममा यहाँ चाहिँ हामी सक्दैनौँ, बाबुको दुइटै मृगौलाले काम गरेको छैन, हामी जति कोसिस हो त्यसले गऱ्यौँ सकेनौँ, अब तपाईँले जानु भन्नु हामी काठमाडौँ हजुर टिचिङमा लैजानु भने यहाँ आयौँ।
त्यसपछि त्यहाँबाट चाहिँ अनि काठमाडौँ लैजानुहोस् भनेर उहाँबाट टिचिङ हस्पिटल रिफर गर्नुभयो।
हजुर
अनि लकडाउनको त्यस्तो मध्य अवस्थामा कसरी लिएर आउनुभयो त बाबुलाई?
त्यही त एकदमै रातिको बेला अब हामीसँग खल्तीमा पैसा पनि भएको, अब 10-12 हजार त्यहीँ हस्पिटलमा सिद्धियो। अब कहाँ जाने कसलाई भन्ने यस्तो टाइममा, अब घर लैजाने अवस्था पनि थिएन, एकदमै बाबुको थियो, खल्तीमा पैसा पनि थिएन।
हजुर हजुर
अनि त्यही गाउँबाट यताउति गरेर ऋण सापट गरेर 40-50 हजार रुपियाँ बनाएर हामीले एम्बुलेन्स खोजेर 30,000 रुपियाँ एम्बुलेन्समा कुरा गरेर हामी टिचिङ हस्पिटल काठमाडौँ पुग्यौँ।
हजुर हजुर हजुर।
अनि यहाँ ल्याएर हामीले टिचिङमा एडमिसन गऱ्यौँ बाबुलाई। त्यहाँपछि अब यहाँको डक्टरले चेकसेक गरेर अब चाहिँ बाबुको चाहिँ डायलिसिस गर्नुपर्छ, यसको लागि चाहिँ अब भनौँ न डायलिसिसतिरकै प्रोसेसमा लागि।
इमर्जेन्सी डायलिसिस गर्नुपर्छ भन्नुभयो।
हजुर हजुर, उसको किन पिसाब बन्द, दिसा पिसाब सबै बन्द भइसकेको थियो र सुजन पनि धेरै भएको थियो।
हजुर
अनि त्यहाँपछि त्यस्तै यताउति गरेर अब ऋणदान गरेर यताउति हामीले हस्पिटलमा जे होस् उपचारतिर लागियो भनौँ न। अब जसो भए पनि।
हजुर। यहाँ ल्याएर उपचार गर्नुभयो होइन।
हजुर।
अनि सँगै आउँदाखेरि चाहिँ बाबुको बाबा मम्मी दुवैजना मात्रै आउनुभयो, ठुलो बुवा नि आउनुभएको थियो।
हजुर, हामी अनि यसको ठुलो बुवा पनि आउनुभयो सँगै। हजुर, हामी ऊ म अनि उसको ठुलो बुवा हामी चारजना आएको थियौँ।
हजुर।
अब फेरि त्यहाँ कस्तो भयो कि अब तिन तिनजना बसेर एउटा बिरामीलाई त अब खाना खर्च पनि धान्न धेरै गाह्रो भयो।
त्यही त, धेरै गाह्रो भयो।
अब यस्तो महामारीको बेला झन् अब पैसा पनि नै। अनि यसको ठुलो बुवाले भन्यो म घर जान्छु, अब सबै बसेर हुँदैन यहाँ, म बरु गाउँतिर गएर यताउति गरेर दिनदान गरेर कसैबाट सरसामान गरेर भने म पैसा खोज्छु, तिमीहरू यहाँ उपचार गर्दै गर।
ओहो।
अनि उसको मम्मीको पनि अब ट्रिटमेन्ट गर्नुपर्ने, त्यही भएर उसलाई पनि यहीँ राखियो। अनि हामी यहीँ बसेर उपचार गर्न लाग्यौँ।
जस्तो अब तपाईँ उहाँबाट लिएर आउनुभयो बाबुलाई, टिचिङ हस्पिटलमा लिएर आउनुभयो होइन, त्यहाँ उपचार अब मृगौला सम्बन्धी उपचारहरू चलाइयो, बाबुलाई आकस्मिक डायलाइसिस गरियो घाँटीबाट होइन, पाइप राखेर डायलाइसिस गरियो होइन।
हजुर हजुर, घाँटीमा
त्यो अवस्थामा चाहिँ अब तपाईँलाई त अब आर्थिक रूपमा नि समस्या भयो, बस्न पनि समस्या भयो, खान पनि समस्या भयो, ती समस्याहरूको समाधान कसरी गर्नुभयो?
धेरै समाधान त अब एकदमै सुरुमा त हामीलाई यति गाह्रो भयो कि अब यति गाह्रो, हामीले खाना पनि त्यही मतलब फ्याँक गरेरै खाए जस्तो खानुपर्ने अवस्थासम्म आयो।
हजुर। हजुर।
उता उसको औषधि ल्याउनु पर्ने, उतातिर अब खाना पनि अब दिउँसो हामी नास्ता सास्ता चिया सिया केही नै खान्थ्यौँ, बिहान बेलुका दुई टाइम खाने, त्यही पनि अब तिनजना एउटा खाना ल्यायो त्यही सेयर गऱ्यो, अनि त्यसैबाट अलिअलि भयो भने खाने, अनि त्यसरी नै खाइयो भनौँ।
हजुर।
अब यस्तै हुने हुने क्रममा अनि एकजना हाम्रो उतै पश्चिमकै मानव भन्नुहुन्थ्यो उहाँ।
हजुर। हजुर। अनि तपाईँको त यो विषयमा चाहिँ एबी न्युज टेलिभिजनसँग जोडियो होइन, कोरोना कहरमा जोडियो त, अनि सुशील पाण्डे सरले चाहिँ होइन, उहाँले चाहिँ हजुरको विषयमा चाहिँ निकै अभियानहरू पनि सञ्चालन गर्नुभएको देखेर नै हो होइन, बाबुलाई अब सहयोगहरू पनि उठ्यो होइन र?
हजुर, त्यो चाहिँ एकदमै पछि। हजुर, एकदमै चलाइदिनु भयो। हजुर हजुर, एकदमै। हजुर हजुर, सहयोगी मनहरू धेरै।
हजुर।
अब सुशील सरले उहाँले चाहिँ एउटा बाबुको लागि त्यो टेलिभिजनमै एकदमै प्रसारण गरिदिएर धेरै सहयोगी मनहरूले आएर उहाँले चाहिँ एकदमै यो सहयोग गर्नाले हामीलाई बाबुको उपचार गर्नमा अलिकति सहज धेरै भयो।
हजुर। हजुर।
अनि यस्तै खानाको लागि पनि हामीलाई दुईजना बहिनी यहीँको हुनुहुन्छ, स्वस्तिका लामिछाने र शीतल लामिछाने भन्ने, उहाँले चाहिँ हामीलाई एक छाकको खाना भयो भने हामी जसरी भए पनि आफ्नो घरबाट पकाएर भए पनि पुर्याउँछौँ हजुरलाई भनेर उहाँले चाहिँ हाम्रो डिस्चार्ज हुन्जेलसम्म उहाँले खाना चाहिँ हामीलाई टाइम दियो।
हजुर। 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 कति दिन बस्नुभयो टिचिङ हस्पिटल?
हामी 29 दिन बस्यौँ भनौँ।
29 दिन बस्नुभयो।
हजुर
29 दिन बस्दाखेरि जस्तो एबी न्युजबाट होइन, कोरोना कहर मार्फत सुशील पाण्डे सर लगायत अरू टिमहरू होइन, सहयोगीदाताहरूले चाहिँ धेरै सहयोग गरेर तपाईँलाई यहाँसम्म बाबुको स्वास्थ्य अहिलेसम्म चाहिँ सुधारे जस्तो पनि अवस्था छ।
हजुर हजुर हजुर, धेरै सर। हजुर हजुर
अनि त्यसरी जोडिएर अहिले लकडाउन पनि सके पनि अब त्यो अभियानबाट चाहिँ यहाँहरू चलि नै रहनु भएको छ।
हजुर,
के भन्न चाहनुहुन्छ उहाँहरूलाई तपाईँ?
उहाँहरूलाई त एकदमै अब कसरी सहयोगी मनहरू त उहाँलाई एकदमै आभार, एकदमै उहाँको आज सानो सहयोगले मेरो बाबुलाई मैले यसरी आफ्नो काखमा लिन भनौँ न एक हिसाबले पाएको छौँ। न त मसँग एक पैसा पनि थिएन केही नि, उहाँ सहयोगी मनहरूले चाहिँ एकदमै गरेर उहाँलाई एकदमै धन्यवाद भनौँ। साथै एबी न्युज टेलिभिजन त एकदमै उहाँलाई नै एकदमै आभार दिन चाहन्छु।
अनि डाक्टरले के भन्नुभएको छ? बाबुको किडनी फेर्नुपर्छ भन्नुभएको छ अथवा उपचारले हुन्छ के भन्नुभएको छ?
बाबुको अब डक्टरले अहिले भनेको जहाँसम्म नि अब उसको सानो बच्चाको जहाँसम्म हुन्छ अब ट्रिटमेन्ट गर्नुपर्छ, फलोअपमा आइरहनुपर्छ, उसको उपचार हामी गरिरहेछौँ। यसको लागि चाहिँ अलि लामो समय लाग्छ, 6-7 महिनै लाग्न सक्छ। यसको लागि महिनै महिनामा चाहिँ चेकअप गर्नुपर्ने, महिना महिनामा। र औषधि चाहिँ अब अहिले पनि यसको सुजन घटेको छैन।
हजुर।
ट्रान्सप्लान्टको लागि पनि त्यही भनेको छ उहाँले।
हजुर।
अब हेरौँ अब पछिको त अब के हुन्छ, अहिलेको लागि चाहिँ एकदमै सुधार हुँदै गइरहेछ, अलि टाइम लाग्छ यसको।
भनेपछि अन्तत अब यो किडनीमा समस्या देखिसकेपछि अब भोलि गएर ढिला चाँडो किडनी फेर्नै पर्ने अवस्था छ।
हजुर, त्यही त त्यही त
त्यो अवस्था रह्यो भने जस्तो बाबुको मम्मी पनि देखिरहनु भएको छ, उहाँ आफै बिरामी जस्तो पनि देखिनुहुन्छ होइन,
हजुर, देखाउनु मुटु रोग, मुटुको यो एकदम समस्या।
बिरामी जस्तो हुनुहुन्छ होइन, अब उहाँ आफै मुटुको बिरामी भएको भन्नेसम्म जानकारी भइराखेको छ।
एकदमै।
यस्तो अवस्थामा बाबुलाई किडनी दिनु पर्यो भने तपाईँहरूले कस्तो सोचिरहनु भएको छ?
त्यसको लागि त अब मम्मीले त दिनै मिल्दैन हजुरको, उसको त अब मुटुको पुरै अपरेसन गरेको, 3वटा भल्भ हालेको।
हजुर, दिनु, हजुर मिल्दैन। हजुर।
अब दियो भने अब मैले आफैले हो या अब त्यस्तो कोही भगवान्रूपी दादाहरू अब कहीँबाट अब भनौँ न अब जे जस्तो अब त्यसको पनि आफ्नै नियम ऐन कानुनहरू हुन्छ।
हजुर।
अब सबै कुरा कस्तो छ नेपाल सरकारको भनौँ अब।
ठिक छ। तपाईँको यो कार्यक्रम हेरेर एकजना महामानवको रूपमा भुवन कुमारी पाण्डेज्यू आउनुभयो होइन, कोरोना कहरको कार्यक्रमबाट पनि जोडिनु भएको छ र अहिले उहाँसँगै पनि हुनुहुन्छ।
हजुर हजुर, एकदम।
उहाँले बाबुको लाई किडनी दिन चाहन्छु र तपाईँको दुःखलाई म केही थोरै भए पनि न्यूनीकरण गर्न चाहन्छु भनेर किडनी दिन चाहिरहनु भएको अवस्था छ होइन? त्यो अवस्थामा त अब तपाईँलाई केही खुसी त लागेको होला नि होइन?
एकदमै धेरै
एकदमै। अनि यहाँलाई यो कार्यक्रममा अहिले नै मैले स्वागत पनि गरेँ, यहाँलाई पनि गर्छु।
स्वागत छ।
यहाँले एउटा मानवताभन्दा माथि उठेर मानवको हिसाबबाट चाहिँ एउटा सानो बालक, यो परिवारको त्यो दुःख, त्यो अवस्था देखेर म किडनी नै दिन्छु, मेरो शरीरको शरीरै म काटेर दिन्छु भन्ने यहाँको मानवता कहाँबाट यस्तो जागृत हो?
मलाई म्याडम, मलाई यो एबी न्युज कोरोना कल, एबी न्युज कल हेरिरहन्थेँ।
कसरी यहाँले सोच्नुभयो? हजुर।
अनि यो जेठ 27 गते यही प्रकाश साउद जोडिनु भयो एबी न्युज पहलमा, एबी न्युज कोरोना कलमा म टिभी हेरिरहेको थिएँ।
हजुर हजुर
अनि धेरै रुनुभयो, उहाँको रुवाई, उहाँको दुःख, उहाँको पीडा, घरको आर्थिक अवस्था कमजोरी, श्रीमतीलाई मुटुको 3 चोटिसम्म भल फेरेको होइन, यो सारा भनेर रुनुभयो।
हजुर हजुर
अनि हाम्रो सुशील सरले नरुनु भन्दै हुनुहुन्थ्यो एबी न्युज कोरोना कलबाट।
हजुर
अनि मैले पनि त्यही समन्वय गरेर लिएर फोन गरेँ उनलाई। अनि नरो बाबु भने मैले सक्दो सहयोगहरू पठाइदिएँ। अनि सुशील सरसित समन्वय गरेर, सुशील सर म एकदम आर्थिक अवस्था कमजोरी रहेछ होइन, पीडित रहेछन्, रोगी पनि रहेछन्, अब के गर्ने, म चाहिँ मिल्छ भने म एउटा एक किडनी बाबुलाई दिन्छु भनेर मैले भनेँ।
हजुर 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 हजुर।
अनि सरले के भने, यस्तो प्रक्रिया मिलाउनु पर्छ, यस्तो चाहिँ अहिले मिल्दैन, यो ठुलो कुराहरू हो होइन, आउनु सहयोग
अनि थाहा छ यहाँलाई हजुरले मिलन साउदलाई किडनी दिन मिल्छ मिल्दैन भन्ने थाहा छ?
त्यो थाहा छैन। अब मिल्छ भने मेरो जीवनको मेरो इच्छा हो, दिन्छु चाहिँ मैले भनेको थिएँ होइन।
भनेपछि तपाईँको हिसाबमा तपाईँले बाबुको लागि किडनी दिन चाहनुहुन्छ भने राज्यले त्यो बाधा फुकाइदियोस् भन्न चाहनुहुन्छ होइन?
म एकदम भन्न चाहन्छु राज्यले बाधा फुकाइदियोस् होइन।
हजुर
राज्यले बाधा किन, राज्यले गर्नुपर्ने कुरा हामीले दिन्छ भने राज्यले त केही टाउको दुखाइ भएन होइन।
हजुर हजुर
हाम्रो जिउको हाम्रो इच्छा त हामी अहिले हाम फालेर मऱ्यौँ भने राज्यले हामीलाई गर्छ र होइन।
त्यही त।
राज्यले हामीलाई समात्न जाएन, हामी कति दुखी छौँ, हामीलाई कति पीडा छ, थिचो छ, मिचो छ, राज्यले के हेरेको छ हामीलाई होइन। हाम्रा नेता भन्यौँ उसलाई मन पराऊँ, उसलाई मन पराऊँ, उसलाई हजुर भन्यौँ, आज हाम्रो दुःख हेर्ने कोही पनि छैन। हाम्रो आफ्नो जिउको आफ्नो मर्जी हुन्छ नि होइन। राज्यलाई दखल पुर्ने कुरा पो हामीले गर्नु भएन त होइन।
हजुर।
राज्यलाई
भनेपछि हजुरले कुनै मन्दिरमा लगेर गएर भगवानलाई पुज्दा जति दान धर्म गर्नुहुन्छ त्यो काम चाहिँ म बाबुको लागि म जीवन नै एउटा जीवनको केही भाग होइन, अब किडनी मृगौला नै दिएर म ठुलो पुण्य कमाउँछु, यदि त्यो म पुण्य कमाउन चाहन्छु भने राज्यको ऐन कानुन बाधा नबनोस् भन्न चाहनुहुन्छ होइन त?
हजुर बाबुलाई नै गर्छु हजुर। त्यही त नि हजुर, त्यही त नबनोस् अब एकदम चाहन्छु। अब किन हजुर एकदम अब कस्तो त्यही त भावना आओस् होइन,
एकदमै यहाँको धेरै धेरै राम्रो सद्भाव, सबैजनामा यस्तै भावना जागृत भयो भने मृगौला बिरामीहरूको समस्याको अन्त्य पनि हुन सक्छ होइन?
त्यही त अन्त सक्छ त्यही त
र अनि यहाँलाई कस्तो लाग्छ, मैले यसरी भनिरहँदा मेरो आफन्त परिवार घरले मलाई केही भन्दैन अथवा हुँदैन भन्छ कि भन्ने खालको केही लागेन?
होइन। मलाई त्यस्तो लाग्दैन। अब यी फुल भनेर लागेको कोपिला हुन् होइन, हामी त फुलिसकेर झर्न पनि लागिसक्यो होइन।
हजुर
हाम्रो बेर पनि अफ हुन लाग्यो अब है।
हजुर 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 हजुर
अब 57 58 वर्ष भनेको त मर्ने उमेर पनि करिब करिबै हो मान्छेको है।
हजुर
अब यिनीहरू बाँच्छन् भने हामीले दिएर के फरक पऱ्यो त होइन।
हजुर
यिनीहरू हामी त हामी संसार यिनीहरू त रमाउन संसारमा भन्न चाहन्छु है।
हजुर
यिनीहरू त फुल भनेर लागेको कोपिला हुन्, कोपिलामा किन झर्न दिने होइन, फुल हुन्।
हजुर।
अब अलिकति हामी जति बाँच्नु छ त बाँचिहालिन्छ, मरिन्छ त। अब डक्टरले नि हाम्रो जिउको जिम्मा किन लिने, हाम्रो जिउको डक्टरको जिउको जिम्मा त उसलाई छैन, हामीलाई कसरी लिनु होला हो कि भन्नु न। कहाँबाट जान्छ त्यो भइहाल्छ है।
कस्तो लाग्यो उहाँले भनिरहँदाखेरि, कस्तो अनुभव भइरहेछ, के भन्न
म एकदमै दिन्छु बाबुलाई।
एकदमै उहाँ त एकदमै हाम्रो लागि चाहिँ भगवानै भनौँ न, अब भगवान् रूपमै हुनुहुन्छ।
चाहनुहुन्छ?
उहाँले पहिल्यैदेखि हामीलाई फोनमै गरेर पनि भन्नुभएको छ, बाबुलाई म एउटा दिन्छु, एउटा किडनी बाबुको लागि जसरी भए नि लाग्ने भएपछि म दिन मिल्ने भएपछि हुन्छ।
हजुर।
उहाँले भनेको कुरा त एकदमै हामी एकदमै खुसी। उहाँले चाहिँ अहिले
के भन्नुहुन्छ तपाईँले सरकारलाई, स्वास्थ्य मन्त्रालय, सम्बन्धित निकायलाई तपाईँले के एकैछिन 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 होइन, के भन्न चाहनुहुन्छ यो बाधा अडचनहरू फुकाउनको लागि तपाईँ के भन्न चाहनुहुन्छ?
यहाँ यस्तो छ अब ल हेर्नुहोस् है म्याडम, यहाँ यस्तो छ आमाको, देखाउ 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 न, मिडियामा जान्छ यो।
यसको लागि त राज्य र सरकारले चाहिँ यसको लागि एकदमै उ गरिदिनुपर्छ। निराकरण भन्छ के भन्छन् यसको लागि त अब दिने मान्छेलाई त स्वतन्त्र रूपमा म दिन्छु आफ्नो भन्ने उसको स्वतन्त्रको अधिकार पनि हो, स्वतन्त्रताको भनौँ न। अब यसको लागि सरकारले एकदमै यसमा बन्द राखेर एकदमै यस्ता हामी दुखी पीडित भनौँ न गरिब मान्छेहरूलाई अब त्यसको लागि एकदमै पहल आवाज उठाइदियो न धेरै धेरै।
हजुर हजुर। अनि जस्तो हाम्रो मिलन साउदको आमाको स्वास्थ्य अवस्था पनि गम्भीर छ होइन भन्ने कुरा छ, तपाईँ के भन्नुहुन्छ आमाको हिसाबबाट बाबुको स्वास्थ्यको लागि, तपाईँकै स्वास्थ्यको लागि के भन्न चाहनुहुन्छ?
देखाउनु देखाउ त्यो बाबुलाई देखाउ
आफ्नो कुरा भन्नुहोस् त।
नेपाली बोल्नु
के भन्नु तपाईँले बाबुलाई के गर्दै हुन्थ्यो, मलाई के गर्दै हुन्थ्यो है। हाम्रो पीडा के छ भन न तिमी त।
गाउँघरको मान्छे नेपाली बोल्ने।
ठिकै छ। अब यो असाध्यै राम्रो कुरा भयो। हजुरले बाबुलाई म किडनी दिएर भए पनि बाबुलाई म बचाउन चाहन्छु, उसलाई नयाँ जीवन दिन चाहन्छु भन्नुभयो। यो अत्यन्तै स्वागत योग्य कुरा र सबैको लागि उदाहरणीय हजुर बन्नुभएको छ। यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो तपाईँहरूको सहयोगको लागि हामीलाई सहयोग गरिदिनुहोस् भन्ने कुरा पनि आह्वान गर्न चाहनुहुन्छ भने यही मिडियाबाट तपाईँले भन्न सक्नुहुन्छ, अथवा मैले पनि यस मिडिया मार्फतै हाम्रो मिलन साउद बाबुलाई स्वास्थ्य उपचारको लागि सहयोगी मनहरूले सहयोग गरिदिनु हुन अनुरोध पनि गर्न चाहेँ। र सँगसँगै आजको यस कार्यक्रममा मृगौला बिरामीहरू 3000 भन्दा बढी मृगौला बिरामीहरूको सामूहिक समस्याको विषयमा चाहिँ महिला के अरे मृगौला तथा राष्ट्रिय अङ्गदान सम्बन्धी जुन अभियान बनेको छ, त्यो अभियानले मिलन साउद जस्ता बिरामीहरूको मृगौला बिरामीहरूको नयाँ जीवनको एउटा कामनाको लागि लडिरहेको छ। यहाँहरूलाई थाहा छ, तर पनि मिलन साउदलाई बचाउन भुवन कुमारी पाण्डे ज्यू जस्तो महामानव आइसक्दा पनि मिलन साउदहरू बाँच्न किन पाउँदैनन्? के नेपालमा गर्नै नमिल्ने, संशोधनै गर्न नहुने कानुन बनेको हो त? हो, यस विषयमा गम्भीर हुन आवश्यक छ। त्यसैले कानुन संशोधन गरेर होस् वा अन्य प्रक्रियाबाट मिलन साउद बाँच्न पाउनुपर्छ र मिलन साउदको बाँच्ने सबभन्दा ठुलो अधिकार हो। हस् त, आजको यस विषयमा हामीले यही बहसलाई टुङ्ग्यायौँ। फेरि पनि यस्तै विषयसँग सम्बन्धित रहेर यस कार्यक्रमलाई अगाडि लैजाने नै छौँ। त्यतिन्जेलका लागि म रेणुका भट्टराईलाई बिदा दिनुहोस्। हस्, नमस्कार।